तपाईहरुसँग मैले थोरै कुरा राख्न गइरहेको छु। यो देश नेपालमा प्रधानमन्त्री हुनु ठुलो कुरो होइन, तर प्रधानमन्त्री भइसकेपछि यो देशको समाज र जनतालाई देशमै बस्ने वातावरण र देशमै रोजगारी दिलाउने कार्यक्रम ल्याउँछ ल्याउँदैन, उसको डिजाइन र भिजन कस्तो छ, त्यो महत्त्वपूर्ण कुरा हो। त्यसले गर्दाखेरि तपाईँ प्रधानमन्त्री एबिसी जो हुनुहोस्, तर तपाईँको यो कन्सेप्ट, यो तपाईँको दिमागभित्र यस्तो भिजन हुनु पर्यो कि यो देशमा तपाईँ प्रधानमन्त्री भइसकेपछि यो देशमा कलकारखाना उद्योग खोल्नु पर्यो है, कलकारखाना उद्योग खोल्नु पर्यो, कृषि उत्पादन गरेर नेपाली समाज र जनतालाई त्यहाँ जोड्नु पर्यो। त्यो खालको तपाईँको भिजन र डिजाइन हुनु पर्यो यो दिमागभित्र है, यो गिदीमा त्यो खालको हुनु पर्यो। तर तपाईँ प्रधानमन्त्री भएर देशमा नेपाली समाज र जनतालाई बस्ने वातावरण बनाउनु हुन्न र तपाईँले कुनै विकास निर्माणको लागि कलकारखाना उद्योग खोल्नुहुन्न भने तपाईँ प्रधानमन्त्री भए पनि के भएर, नभए पनि के भएर। त्यसले गर्दा तपाईँहरू सचेत हुनुहोला। नेपाली समाज र जनताहरू तपाईँहरूले चुनेर पठाएको नेतृत्व गर्ने त्यो जो प्रधानमन्त्री हुन्छ त्यसले भोलि यो देशमा कलकारखाना उद्योग खोलोस् र नेपाली समाज र जनतालाई त्यहाँ जागिरमा जोड्ने वातावरण बनाओस् भन्ने नेपाली समाज जनताको भनाइ हो। र तपाईँहरूसँग यो नेपाली समाज जनताको भनाइ राख्दै कुरा बुझ्नुभयो होला। अहिले म बिदा हुन्छु है। हवस् त, धन्यवाद।